नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले शिक्षक सेवा आयोगद्वारा लिइने तह निमावि र प्रावि दुवै तहको लागि एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 15 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2082 साल 12 को महिना 15 गते आज आइतबारको दिन रहेको छ। प्रथम पत्रको लागि यो चाहिँ नमुना प्रश्नपत्र मैले तयार पारेको छु। साथीहरू, यसमा पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ, समय चाहिँ 1 घण्टा हुन्छ। ल साथीहरू, ढिला नगरिकन जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सूर्यग्रहण वर्षमा बढीमा कति पटक लाग्न सक्छ? सूर्यग्रहण भनेको छ 1 पटक, 2 पटक, 3 पटक र 4 पटक। प्रश्न नम्बर 1 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। सूर्यग्रहण बढीमा 2 पटक लाग्न सक्छ। साथीहरू, सूर्यग्रहण बढीमा 2 पटक लाग्न सक्छ। सूर्यग्रहण औँसीका दिन मात्र लाग्ने गर्दछ। सूर्यलाई सम्पूर्ण रूपमा ढाक्ने ग्रहणलाई खग्रास सूर्यग्रहण भनिन्छ भने केही अंश मात्र ढाक्ने ग्रहणलाई खण्डग्रास सूर्यग्रहण भनिन्छ। खग्रास सूर्यग्रहण बढीमा 4 मिनट अवधिसम्म हुन सक्छ भने खण्डग्रास सूर्यग्रहण बढीमा 4 घण्टासम्म हुन सक्छ। प्रश्न नम्बर 2, अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ कति रहेको छ? अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ मात्र सोधेको छ। प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ सबै साथीहरू यहाँ सी नम्बरको विकल्प 3900 किलोमिटर चाहिँ लम्बाइ चाहिँ रहेको छ। साथीहरू, तपाईँहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। साथीहरू, मैले यहाँ अलिकति फास्ट गरेँ होइन, भिडियो लामो हुन जान्छ भनेर। यस महादेशको उत्तर दक्षिण सरदर चौडाइ भनेपछि 3150 रहेको छ भने मैले लम्बाइ चाहिँ माथि 3900 होइन 3900 किलोमिटर रहेको छ उल्लेख गर्दैछु। अरू कुराहरू तपाईँहरू साथीहरू भिडियोले रोकेर कापीमा सार्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 तिर लागौँ। सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर, कुमेरु महासागर। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। र साथीहरू, तपाईँहरू यदि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प प्रशान्त महासागर। प्रशान्त महासागरमा सबभन्दा बढी टापुहरू रहेका छन्। साथीहरू, प्रशान्त महासागरमा 25,000 भन्दा बढी टापुहरू रहेका छन्। टापुहरूको यहाँ नाम पनि दिएको छ होइन। प्रशान्त महासागर उत्तर तथा दक्षिण अमेरिकाको पश्चिम भाग तथा एसिया र अस्ट्रेलियाको पूर्वी र उत्तरी भागमा अवस्थित छन्। प्रश्न नम्बर 4, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? यो प्रश्न चाहिँ नेपालको भूगोलबाट रहेको छ। विकल्प 145 किलोमिटर, 193 किलोमिटर, 572 किलोमिटर र 885 किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ सोधेको छ। पूर्व पश्चिम लम्बाइ। ओके, प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प 885 किलोमिटर पूर्व पश्चिम लम्बाइ रहेको छ। भने साथीहरू, मैले यहाँ केही तथ्यहरू उल्लेख गरेको छु। नेपालको उत्तर दक्षिण औसत लम्बाइ 193 किलोमिटर, उत्तर दक्षिण भनेको छ, लम्बाइ भन्नाले पनि यो चौडाइ भयो होइन, उत्तर दक्षिण भनेको चौडाइ भयो 193 किलोमिटर। दक्षिण अधिकतम चौडाइ, उत्तर दक्षिण अधिकतम चौडाइ भनेको 241 किलोमिटर र उत्तर दक्षिण न्यूनतम चौडाइ सोध्यो भने 145 किलोमिटर। नेपालको समुद्र सतहसम्मको दूरी 1126 किलोमिटर रहेको छ, 700 माइल हामी बुझ्न सक्छौँ। प्रश्न नम्बर 5, नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन्? नेपालमा 9 प्रकारका, 17 प्रकारका, 22 प्रकारका र 27 प्रकारका। नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन् भने 9 प्रकारका रहेका छन्। साथीहरू, ए नम्बरको विकल्प करेक्ट रहेको छ। संरक्षित स्तनधारी प्राणी सोध्यो भने 27 प्रकारका। नेपालमा मात्र पाइने चरा काण्डे भ्याकुर हुन्। नेपालमा सबभन्दा बढी चराहरू पाइने स्थान चाहिँ अरुण उपत्यका। नेपालमा मात्र पाइने किरा कालिस नेमिस र आप्तागोस्टर नेपालेन्सिस र पुतली सोध्यो भने पोन्टिया शेर्पा चाहिँ रहेको छ, नेपालमा मात्र पाइने। अन्तिम अहिरवंशी राजा को हुन्? अन्तिम अहिरवंशी राजा बरसिंह, गस्ती, यलम्ब र भुवरसिंह। ओके, डी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। अन्तिम अहिरवंशी राजा चाहिँ भुवन सिंह हुन् साथीहरू होइन। त्यस्तै अहिरवंशीहरूलाई महिषपाल नामले पनि चिनिन्थ्यो। प्रथम अहिरवंशी राजा चाहिँ बरसिंह रहेका छन् भने अन्तिम चाहिँ भुवन सिंह मैले यहाँ माथि नै उल्लेख गर्दैछु होइन। भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। प्रथम किराँतवंशी राजा यलम्बर र अन्तिम किराँतवंशी राजा गस्ती। त्यस्तै किराँती राजा यलम्बरको पूर्ण कदको मूर्ति सङ्खुवासभामा रहेको छ। प्रश्न नम्बर 7, पुराणहरू कतिवटा रहेका छन्? पुराणहरू कतिवटा रहेका छन् साथीहरू? 13वटा, 15वटा, 18वटा र 21वटा। भने प्रश्न नम्बर 7 को करेक्ट एन्सर हुन्छ साथीहरू सी नम्बरको विकल्प 18वटा। पुराणहरू 18वटा रहेका छन्। पुराणहरू जम्मा 18वटा र उपनिषदहरू चाहिँ 13वटा रहेका छन्। श्री मद्भागवत महापुराणमा 18,000 श्लोक रहेका छन्। यस्तै कुराहरू। वेदका 4 भाग रहेका छन्, ती हुन् ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद रहेका छन् है। प्रश्न नम्बर 8 तिर लागौँ। उत्पादन क्षमताका आधारमा ठुलोबाट सानो जलविद्युत आयोजना क्रम कुन चाहिँ सही हो? उत्पादन क्षमताको आधारमा सानोदेखि ठुलोको क्रम सोधेको छ। जलविद्युत आयोजनामा कुन चाहिँ सही हो भनेको छ। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 को करेक्ट एन्सर हुन्छ साथीहरू सी नम्बरको विकल्प काली गण्डकी, मर्स्याङ नदी, खिम्ती, भोटेकोशी र चिलिमे चाहिँ जलविद्युत आयोजनाहरू रहेका छन्। त्यस्तै प्रश्न नम्बर 9 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 9 यस प्रकार रहेका छन्। देहायमा उल्लेखित कुन चाहिँ असत्य छ? देहायमा उल्लेखित कुन चाहिँ असत्य भनेको कुन चाहिँ गलत रहेको छ साथीहरू? एकैछिन अनुमान गर्नु होला सबै सर म्याडमहरू। ओके, नेपालको पहिलो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हो, यो चाहिँ असत्य, यो चाहिँ गलत रहेको छ। बाँकी सबै सही रहेको छ साथीहरू। प्रश्न नम्बर 10, निम्नलिखित जोडाहरूमा विचार गर्नुहोस्। उपकरण रहेको छ होइन, उपकरण र आविष्कारक वा वैज्ञानिकको नाम। प्रिन्टिङ प्रेस, राडार, टेलिभिजन होइन। प्रिन्टिङ प्रेस कसले आविष्कार गरेका हुन् होइन? माथि उल्लेखित जोडाहरूमा कुन ठिक हो छनौट गर्नुहोस्। ओके, प्रश्न नम्बर 10 को करेक्ट एन्सर हुन्छ साथीहरू 1 र 2 मात्र सही रहेका छन्। 1 र 2 मात्र सही रहेका छन् भन्नाले प्रिन्टिङ प्रेस जोहानेस गुटेनबर्ग, राडार चाहिँ रबर्ट वाटसन रहेका छन्। Television Alexander Graham Bell, television होइन साथीहरू, त्यो टेलिफोनको आविष्कारक चाहिँ अलेक्जेन्डर ग्राहम बेल हो। यहाँ टेलिभिजन दिएको छ होइन। ओके, प्रश्न नम्बर 11, तलका भनाइमध्ये गलत भनाइ छान्नुहोस्। तल दिएका मध्ये कुन चाहिँ गलत रहेको छ? रातो रक्त कणिका सबैभन्दा लामो समयसम्म बाँच्न सक्दछन्। भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ। दाह्री काट्दा उन्नतोदर ऐनाको प्रयोग गरिन्छ। केसर फुलको पुष्प केसर स्टिग्मा हुन्छ, स्टिग्मा हो भनिरहेको छ। प्रश्न नम्बर 12, प्रश्न नम्बर 11 को करेक्ट एन्सर सी नम्बरको विकल्प रहेको छ। गलत भनाइ दाह्री काट्दा उन्नतोदर ऐनाको प्रयोग गरिन्छ, यो चाहिँ गलत रहेको छ। तपाईँ दाह्री काट्दा जुनसुकै ऐनाको प्रयोग गर्न पाइयो। अरू कुराहरू पनि पढ्दै जानुहोला। साप्टा एग्रिमेन्टमा कहिले हस्ताक्षर भएको? साप्टा एग्रिमेन्टमा साथीहरू 2004 जनवरी 6मा, 2004 साल जनवरी 6मा चाहिँ साप्टा एग्रिमेन्टमा हस्ताक्षर भएको हो। प्रश्न नम्बर 13, निम्नलिखित कथनहरू विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनिरहेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 सदस्यीय राष्ट्र छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग हो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य सन् 1955 भएको हो होइन। नेपाल 1955 भएको भन्ने प्रश्न रहेको छ। विकल्पहरू रहेको छ साथीहरू, दिएका विकल्पमध्ये करेक्ट एन्सर चाहिँ छनौट गर्नुहोला। ओके, 1 र 3 मात्र ठिक रहेको साथीहरू, 1 र 3 भनेपछि बी नम्बरको विकल्प करेक्ट रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग हो, यो चाहिँ गलत रहेको छ। तपाईँको साथीहरू प्रमुख अङ्गको रूपमा तपाईँको सुरक्षा परिषद रहेको छ, यहाँ चाहिँ गलत रहेको छ। 1 तपाईँको संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 जना सदस्य राष्ट्र छन् भने ठिक छ। 3 नम्बरको पनि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14मा चाहिँ भएको थियो साथीहरू। प्रश्न नम्बर 14तिर लागौँ।
विक्रम सम्वत 2076 कार्तिक महिना 21 मा जारी राष्ट्रिय शिक्षा नीति अनुसार कक्षा 8 सम्मको परीक्षा कुन स्तरमा सञ्चालन हुने उल्लेख छ? स्थानीय तहमा, वडा स्तरमा, प्रदेश तहमा, जिल्ला तहमा। कक्षा 8 को परीक्षा। ओके, प्रश्न नम्बर 14 को करेक्ट एन्सर हुन्छ साथीहरू ए नम्बरको विकल्प स्थानीय तहमा चाहिँ अहिले सम्पिएको छ। कक्षा 8 सम्मका आधारभूत तहसम्मका परीक्षाहरू स्थानीय तहले लिने गर्दछ। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनको भित्री भागमा पनि अनिवार्य रूपमा नम्बर प्लेट राख्नुपर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याइएको? अनिवार्य रूपमा काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनको भित्री भागमा पनि अनिवार्य रूपमा नम्बर प्लेट राख्नुपर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो भने विक्रम सम्वत 2075 साल जेठको महिना 19 गतेदेखि यो चाहिँ लागू भएको हो साथीहरू। प्रश्न नम्बर 16, तलका मध्ये शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? तलका मध्ये शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? अन्तर्राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय सम्बन्ध विकास, राष्ट्रिय संस्कृतिको आदान प्रदान, अन्तर्राष्ट्रिय मञ्चको सदुपयोग, सामाजिक परिवर्तन तथा न्याय। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ सामाजिक परिवर्तन तथा न्याय चाहिँ अन्तर्राष्ट्रिय शिक्षाको अन्तर्राष्ट्रिय कार्य होइन। शिक्षाको अन्तर्राष्ट्रिय कार्यहरू यस प्रकार रहेको साथीहरू, तपाईँहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। साथीहरू, भिडियो मन परेमा भिडियोलाई एकचोटि लाइक गरिदिनु होला र तपाईँ यदि यस युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 17, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो BPEP 1 कहिलेदेखि लागू भएको? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो BPEP 1 कहिलेदेखि लागू भएको साथीहरू? प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 करेक्ट एन्सर हुन्छ साथीहरू 2049 सालदेखि चाहिँ लागू भएको। साथीहरू, हाम्रो प्रथम पत्र आधारभूत तहको निमावि र प्राविको प्रथम पत्रमा 50वटा प्रश्नहरू हुन्छ र सबै प्रश्नहरू साथीहरू होइन 5 खण्डमा विभाजन गरिएको छ र त्यसै खण्ड खण्डबाट प्रश्नहरू आउने गर्दछ। मैले यो प्रश्नपत्र एउटा नमुनाको लागि मात्र तपाईँहरूको लागि अभ्यासको लागि साथीहरू तयार पारेको छु। तपाईँहरू यसबाट अभ्यास गर्नुहोला र सिक्नुहोला, नयाँ नयाँ लागेका कुराहरू कापीमा टिप्दै जानुहोला। प्रश्न नम्बर 18 मा हामी आइपुगेका छौँ। साइकोलोजी शब्द कुन भाषाबाट निर्माण भएको? साइकोलोजी शब्द ग्रिक, रोमेली, ल्याटिन, स्पेनिस। साइकोलोजी शब्द कुन भाषाबाट निर्माण भएको हो? ओके, प्रश्न नम्बर 18 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प ग्रिक। साइकोलोजी शब्द कुन भाषाबाट निर्माण भएको भने ग्रिक भाषाबाट चाहिँ निर्माण भएको हो। मनोवैज्ञानिक, साइकोलोजी भनेको मनोविज्ञान, मनोविज्ञान शब्द अङ्ग्रेजी भाषाको साइकोलोजीको नेपाली रूपान्तरणका रूपमा रहेको। साइकोलोजीको ग्रिक भाषामा साइक र लोगसबाट बनेको हो। यहाँले मिस्टेक भएको छ टाइपिङमा होइन, बनेको हो। यहाँ साइको अर्थ सोल, आत्मा र लोगोसको अर्थ साइन्स, विज्ञान भन्ने हुने गरिन्छ। त्यसैले दुवैलाई मिलाएर साथीहरू सुरुमा हाम्रो आत्माको विज्ञान वा आत्माको अध्ययन गर्ने हामी मान्थ्यौँ साइकोलोजीलाई, तर अहिले मनोविज्ञान भन्ने बित्तिकै व्यवहारको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान अहिले हाम्रो स्वीकारेका छन्। प्रश्न नम्बर हामी अहिले 19 तिर आइपुगेका छौँ। मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? मानव वृद्धिमा पीयूष ग्रन्थि, यौन ग्रन्थि, पिट्युटरी ग्रन्थि, कुनै पनि होइन। मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि चाहिँ कुन हो भनेको छ साथीहरू? पीयूष ग्रन्थि चाहिँ सबभन्दा बढी प्रभाव पार्ने गर्दछ। मानव वृद्धिका प्रमुख विशेषताहरू साथीहरू, मानव वृद्धि भनेको के हो? वृद्धि शिशु अवस्थादेखि यौवन अवस्थासम्ममा धेरै हुने गर्दछ। वृद्धि चाहिँ साथीहरू यहाँ मैले इम्पोर्टेन्ट कुराहरू भने होइन, वृद्धि गर्भधारणदेखि सुरु भई 20-21 वर्ष तथा किशोर अवस्थाको अन्त्यतिर रोकिन सक्छ, सम्भावना हुन्छ, रोकिन सक्छ। मानव वृद्धिका यो विशेषताहरू साथीहरू, तपाईँहरू मानव वृद्धिलाई नापेर जोखेर मापन गर्न सकिन्छ। ओके, प्रश्न नम्बर 20 तिर लागौँ। मानव विकास अन्तर्गत सबभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? मानव विकास अन्तर्गत छोटो अवधि शिशु अवस्था, शैशव अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था। ओके, प्रश्न नम्बर 20 को करेक्ट एन्सर हुन्छ साथीहरू, प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प शिशु अवस्था सबभन्दा छोटो अवधिको हुने गर्दछ। शिशु अवस्था होइन, नवजात शिशु अवस्थाका विशेषताहरू मानव विकासको सबभन्दा छोटो अवस्था, मौलिक र प्रारम्भिक समायोजनको अवस्था, परनिर्भरताबाट आत्मनिर्भरताको अवस्था, विकासको पठार, यसलाई पनि विकासको पठार पनि भन्ने गरिन्छ।
त्यसपछि असहाय र खतरापूर्ण अवस्था, यसलाई पनि शिशु अवस्थाले भन्ने गरिन्छ। प्रश्न नम्बर 21, सिकाइको स्वरूप कस्तो हुन्छ? जीवन पर्यन्त र सर्वव्यापी, मानसिक प्रक्रिया, सक्रिय र उद्देश्यपूर्ण, माथिका सबै। सिकाइको स्वरूप साथीहरू माथिका सबै करेक्ट आन्सर रहेको छ। सिकाइको स्वरूप तपाईँहरू पढ्नुहोला। प्रश्न नम्बर 22, अभ्यास भनेको साधारणबाट विशिष्ट सिकाइ गर्न उपयुक्त अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण अवसर यो भनाइ कसको? अभ्यासको परिभाषा रहेको छ डेको, विलियम क्रोफोर्ड, नेबी वाटसन, होइन नेबी होइन साथीहरू, यहाँ जेबी हुन्छ, जेबी वाटसन, बीएफ स्किनर। भने प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। अभ्यास भनेको साधारणबाट विशिष्ट सिकाइ गर्न उपयुक्त अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण अवसर हो भनिएको छ। ओके, प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प डेको। डेकोले चाहिँ भनेका हुन् साथीहरू। अभ्यासका परिभाषाहरू यस प्रकार रहेको छ। तपाईँहरू अभ्यासको बारेमा पनि भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। अभ्यास चाहिँ यहाँ सघन अभ्यास र वितरित अभ्यास, अंश र पूर्ण अभ्यास, 3मा अन्ध र पुनर्बलीय अभ्यास, यहाँ त्यसका प्रकारहरू रहेका छन् साथीहरू होइन, अभ्यासका प्रकारहरू है। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टी रोक्ने, खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्तमा र्याल निकाल्न छोड्छ। यस अवस्थाले के भनिन्छ है साथीहरू? अलि टाइपिङमा मिस्टेक भएको छैन। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टी रोक्ने होइन, रोक्ने खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्त्यमा र्याल निकाल्न छोड्छ। यस अवस्थाले के भन्छ भने विलोप भनिन्छ साथीहरू। ए नम्बरको विकल्प करेक्ट रहेको छ, विलोप भन्ने गरिन्छ। प्रश्न नम्बर 24, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा कुन संयन्त्रको क्रम कुन हो भनिएको छ भने प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 को करेक्ट एन्सर हुन्छ छिरिकानी दबाउनु, खाना खानु चाहिँ क्रम चाहिँ यो सही रहेको छ। प्रश्न नम्बर 24 को ए हुन्छ साथीहरू है। प्रश्न नम्बर हामी अब 25तिर लागौँ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। पाठ्यक्रमका साधारण उद्देश्यका विशेषता कुन हो? सामान्य स्वरूपका र अस्पष्ट, अमापनीय, लामो समयपछि प्राप्त गर्न सकिने र माथिका सबै। साधारण उद्देश्य, पाठ्यक्रमका साधारण उद्देश्य भनेपछि साथीहरू यो चाहिँ साधारण उद्देश्य चाहिँ सामान्य स्वरूपका हुन्छ र अस्पष्ट हुन्छ, स्पष्ट हुँदैन। तपाईँ यसलाई मापन गर्न सक्नु हुँदैन साथीहरू, यो धेरै लामो लामो कुराहरू समेटेको हुन्छ, लामो समयपछि प्राप्त गर्न सकिन्छ। तर विशिष्ट उद्देश्य भएको भए पाठ्यक्रमका प्रकारमा साधारण उद्देश्य र विशिष्ट उद्देश्यमा विशिष्ट उद्देश्य तपाईँको साथीहरू विशिष्ट स्वरूपका हुन्छ र स्पष्ट हुन्छ, त्यसलाई मापन गर्न सकिने खालका हुन्छ, त्यसलाई छोटो समयको लागि मात्र होइन विशिष्ट समयको लागि राखिएको हुन्छ। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज राष्ट्रिय शिक्षा नीति, नेपालको संविधान, राष्ट्रिय पाठ्यक्रम प्रारूप, आवधिक योजनामा भने प्रश्न नम्बर 26 को करेक्ट एन्सर हुन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप, सी नम्बरको विकल्प। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ मूल मार्गदर्शक बनेका छन्। यो चाहिँ साथीहरू कहिले लागू भएको भने तपाईँहरूको 2076 साल 5 महिना 20 गते चाहिँ लागू भएको र 5 महिना 19 गते चाहिँ मस्यौदा होइन पाठ्यक्रमका यी कुराहरू होइन परिषदमा पेश भइसकेका थिए। 18 गते तयार गरेर 19 गते पेश भइसकेका थिए, तर लागू चाहिँ कहिले भयो भने 5 महिना 20 गते राष्ट्रिय पाठ्यक्रम होइन विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2076 साल 5 महिना 20 को निर्णयबाट स्वीकृत भई लागू गरिएको हो। आधारभूत कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिपहरू कतिवटा रहेका छन्? व्यवहार कुशल सिपहरू सोधेका छन्। कक्षा 1-3 का व्यवहार कुशल सिपहरू सी नम्बरको विकल्प तपाईँको 5वटा रहेका छन् साथीहरू। ती 5वटा व्यवहार कुशल सिपहरू के के हुन् होइन मैले उल्लेख गरेको छु। 1 नम्बरमा सोचाइ सिप, 2 नम्बरमा व्यक्तिक सिपहरू, 3 नम्बरमा अन्तर्व्यक्तिक सिपहरू, 4मा सूचना प्रविधि तथा बहुसाक्षरता सिपहरू, 5मा नागरिक सिपहरू रहेका छन्। आधारभूत कक्षा 1-3 को पाठ्यक्रममा भएको विषय क्षेत्रहरू 4वटा रहेका छन् होइन, 4वटा विषय क्षेत्रहरू रहेका छन्। 4वटा विषय क्षेत्रहरू नेपाली भाषा, अङ्ग्रेजी, गणित र हाम्रो सेरोफेरो रहेका छन्। ओके, प्रश्न नम्बर 28, शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात आर्थिक वर्ष 2058-59 सालदेखि चाहिँ सुरु भएको हो साथीहरू। प्रश्न नम्बर 29, अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन कुन विधिहरू पर्दछन्? अन्तर्क्रियात्मक प्रश्नोत्तर विधि, छलफल विधि, प्रयोगात्मक विधि, क र ख दुवै। ओके, प्रश्न नम्बर 29 को करेक्ट एन्सर हुन्छ साथीहरू डी नम्बरको विकल्प क र ख दुवै। अन्तर्क्रियात्मक भनेको कुराकानी गर्नु होइन, कुराकानीबाट तपाईँको पढाइ होइन सिकाइ गर्नु भनेको अन्तर्क्रियात्मक। प्रश्न उत्तरबाट कुराकानी हुन्छ होइन, एकले प्रश्न अर्कोले सोध्ने अन्तर्क्रिया हुन्छ, छलफलमा पनि अन्तर्क्रिया हुन्छ। तर प्रयोगात्मकमा भने साथीहरू विद्यार्थीहरूले प्रयोग गरेर सिक्ने गर्दछ, यसमा खासै अन्तर्क्रिया हुँदैन। प्रश्न नम्बर 30 मा हामी आइपुगेका छौँ। प्रश्न नम्बर 30, तलका कथनमध्ये निर्माणात्मक मूल्याङ्कनसँग कुन मिल्दैन? निर्माणात्मक मूल्याङ्कनसँग कुन मिल्दैन भनेको छ विद्यार्थीको सिकाइमा सुधार गर्नु, निरन्तर चलिरहनु र पृष्ठपोषण प्रदान गर्नु, एकाइ परीक्षा, गृहकार्य, उपलब्धि परीक्षा, विद्यार्थीको स्तर निर्धारण गर्नु। भने प्रश्न नम्बर 30 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 30 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु। विद्यार्थीको स्तर निर्धारण गर्नु यो निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन साथीहरू। निर्माणात्मक मूल्याङ्कनको यो होइन, यो चाहिँ निर्णयात्मक मूल्याङ्कनले चाहिँ विद्यार्थीको स्तर निर्धारण गर्ने गर्दछ। निर्माणात्मकले चाहिँ तपाईँको विद्यार्थीको सिकाइमा सुधार गर्नु, निरन्तर चलिरहनु र पृष्ठपोषण प्रदान गर्नु, एकाइ परीक्षा, गृह कार्य, उपलब्धि परीक्षा लिने गर्दछ। यो चाहिँ तपाईँको विद्यार्थी स्तर निर्धारण गर्नु निर्णयात्मक निर्णय, योले निर्णय गर्छ होइन, विद्यार्थीले कक्षा चढाउने कि नचढाउने, वार्षिक परीक्षा लिने, उत्तीर्ण अनुत्तीर्णसँग सम्बन्धित सम्पूर्ण परीक्षाहरू चाहिँ निर्णयात्मक अन्तर्गत पर्ने गर्दछ। प्रश्न नम्बर ओके साथीहरू, प्रश्न नम्बर हामी 31 तिर लागौँ। कक्षा 1 देखि 7 सम्म गरिने निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीका आधारहरू कतिवटा रहेका छन्? कक्षा 1 देखि 7 सम्म गरिने निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीका आधारहरू कतिवटा रहेका छन्? 4वटा, 5वटा, 6वटा र 7वटा। ओके साथीहरू, सी नम्बरको विकल्प करेक्ट रहेको छ। 6वटा चाहिँ आधारहरू रहेका छन्, ती हुन् साथीहरू। यहाँ मैले आधारहरू उल्लेख गरिदिएको छु, तपाईँहरू भिडियोले रोकेर कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 32, शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि कक्षा कोठाको विविधता व्यवस्थापन गर्न के गर्न उपयुक्त मानिन्छ? शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि कक्षा कोठाको विविधता व्यवस्थापन गर्न के गर्न उपयुक्त मानिन्छ? बाल मनोविज्ञानको सम्बोधन, सिकाइमा मनोवैज्ञानिक सिद्धान्तको प्रयोग, विद्यार्थी केन्द्रित शिक्षण विधि तथा कार्यकलापको प्रयोग र डी माथिका सबै। भने प्रश्न नम्बर 32 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प माथिका सबै चाहिँ करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 33, समय तालिका निर्माणका दृष्टिले कठिन हुने शैक्षणिक सङ्गठन कुन हो? समय तालिका भनिएको छ भने साथीहरू प्रश्न नम्बर 33 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण यहाँ अलि मिस्टेक भएको छ होइन, यो बहुकक्षा शिक्षण तपाईँको समय यसमा निर्माण गर्न एकदम कठिन हुँदो रहेछ। प्रश्न नम्बर 34, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार पहिलो सक्षमता कुन हो भने पहिलो सक्षमता विषयवस्तुको ज्ञान रहेको छ। शिक्षकको सक्षमता प्रारूप 2072 कहिले लागू भएको हो साथीहरू भने चैतको महिना 3 गते लागू भएको हो। के चैतको महिना 2 हो कि 3 हो होइन, कन्फर्म गर्नु होला साथीहरू एकचोटि, मैले त 3 जस्तो लाग्यो है। यसको 8वटा सक्षमताहरू रहेको छ। प्रश्न नम्बर 35, शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत अन्तर्गत कुन पर्दैन? शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत अन्तर्गत भनेको चाहिँ कुन पर्दैन? जर्नल, प्रश्नावली, अध्ययन प्रतिवेदन र पत्र पत्रिका भने कुन पर्दैन भने साथीहरू द्वितीय स्रोत भनेको त्यसमा तपाईँको घटना भएको ठाउँमा शैक्षिक अनुसन्धानमा त्यो व्यक्ति मानव सम्बन्धित व्यक्ति गएको छैन भनेपछि जर्नल, अध्ययन प्रतिवेदन, पत्र पत्रिका भने द्वितीय स्रोतमा कुन पर्दैन? साथीहरू प्रश्न 35 को करेक्ट एन्सर हुन्छ प्रश्नावली। प्रश्नावली भनेको द्वितीय स्रोत होइन, यो चाहिँ प्रथम स्रोत हो साथी होइन, प्रथम स्रोत हो। किनभने हो प्रश्न उत्तर होइन, तपाईँ त्यहाँ शैक्षिक अनुसन्धान गर्नको लागि मात्र गएपछि प्रश्न उत्तर गर्ने हो, प्रश्नावली गर्ने हो भने त्यो चाहिँ द्वितीय स्रोत अन्तर्गत पर्दैन, प्रथम स्रोत अन्तर्गत पर्दछ। तलका मध्ये हार्डवेयर कुन होइन? हार्डवेयर माउस, किबोर्ड, प्रिन्टर। यहाँले मिस्टेक भएको देखिन्छ। हार्डवेयर कुन होइन भनेको छ भने तिनवटा मात्र विकल्प छ है। टाइपिङमा अलि मिस्टेक भएको देखियो साथीहरू होइन। सी नम्बरमा मानौ कि प्रोग्राम भयो है। तलका मध्ये हार्डवेयर कुन होइन? एमा माउस, बीमा किबोर्ड, सीमा प्रोग्राम र डीमा प्रिन्टर भने प्रश्न नम्बर 36 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प साथीहरू, प्रोग्राम है। म अलिकति यहाँ तपाईँहरू लेखेर बुझाएँ, प्रोग्राम है साथीहरू, प्रोग्राम चाहिँ पर्दैन है। यो चाहिँ हार्डवेयर होइन साथीहरू, बाँकी सबै हार्डवेयर रहेको छ। केही मैले यहाँ फुल फर्म तपाईँहरूको लागि HTTP को फुल फर्म, HDMI को फुल फर्म, SSID को फुल फर्म, HTML को फुल फर्महरू होइन मैले यहाँ उल्लेख गरिदिएको छु। यसबाट तपाईँको सूचना तथा सञ्चार प्रविधिमा फुल फर्महरू पनि धेरै सोध्ने गरिन्छ साथीहरू होइन। प्रश्न नम्बर 37, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समिति कति सदस्यीय रहेको थियो? प्रश्न नम्बर 37 को करेक्ट एन्सर हुन्छ 15 जना, 15 सदस्य चाहिँ रहेको थियो साथीहरू है। निर्देशक समिति सोध्यो भने निर्देशिका अनुसार व्यवस्थापन समितिमा 15 जना, निर्देशक समिति सोध्यो भने 17 जना चाहिँ बुझ्नु होला साथीहरू है। निर्देशक समिति सोध्यो भने 17 जना है। प्रश्न नम्बर 38, शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ? शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ? विषयका रूपमा, माध्यमका रूपमा, विषय र माध्यमका रूपमा, कुनै पनि होइन भने प्रश्न नम्बर 38 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प, विषय र माध्यमका रूपमा हामी प्रयोग गर्न सक्छौँ शिक्षण सिकाइका सन्दर्भमा। जस्तै विषयका रूपमा भने सोध्ने भने साथीहरू अहिले हाम्रो 8तिर होइन कक्षा ऐच्छिक विषयको रूपमा हामीले कम्प्युटर विषयका रूपमा राख्न सक्छौँ र माध्यमका रूपमा पनि हामी शिक्षण गर्न सक्छौँ। प्रश्न नम्बर 39, नेपालमा साइबर अपराधलाई नियमन गर्ने कानुनका रूपमा कुन ऐनलाई लिएको पाइन्छ? अहिले भर्खर हाम्रो नयाँ ऐन होइन साथीहरू 2039, प्रश्न नम्बर 39मा विद्युतीय कारोबार ऐन 2063 हामीलाई लिएको पाइन्छ। सुरुमा यो ऐन चाहिँ लागू भएको थियो। अहिले मुलुकी होइन मूल विद्युतीय कारोबार नियम 2064 होइन, मुलुकी अपराध संहिता 2074, यो चाहिँ अहिले मुलुकी अपराध संहिता 2074 चाहिँ लागू भएको छ साथीहरू। प्रश्न नम्बर 40, विद्यालयमा प्रयोग गरिने एमई सफ्टवेयर अन्तर्गत विद्यालय कोड कति डिजिटको हुन्छ? विद्यालय कोड भनेको छ। तपाईँहरू बटम नबुझ्नु होला साथीहरू होइन, धेरै सर म्याडमहरूले बटम बुझ्दो रहेछ होइन। ओके, विद्यालयमा प्रयोग गरिने एमई सफ्टवेयर अन्तर्गत विद्यालय कोड कतिवटा हुन्छ भने ठिकै छ, 9वटा हुन्छ साथीहरू। विद्यालय कोड 9 डिजिट, 9 कोड। ओके, बटम नै भयो होइन, 9वटा बटमहरू हुन्छ, लास्टमा EIE राखिएको होइन। प्रश्न नम्बर 41, नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धी व्यवस्था गरेको छ? अनुसूची 1 सोधिएको छ। अनुसूची नेपालको संविधानमा अनुसूची 1 मा साथीहरू झन्डा रहेको छ, राष्ट्रिय झन्डा। अनुसूची 2 मा गान है, अनुसूची 2 मा राष्ट्रिय गान, त्यसपछि अनुसूची 3 मा निशान छाप र अनुसूची 4 मा प्रदेशमा रहने जिल्लाहरू, झन्डा गान छाप प्रदेशमा रहने जिल्लाहरू, त्यसपछि सङ्घ र प्रदेश, त्यसपछि सङ्घ प्रदेशका साझा रहेको छ होइन, स्थानीय तहको साझा सबै रहेको छ। प्रश्न नम्बर 42, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? विद्यालयको गुणस्तर अभिवृद्धि, पाठ्य सामग्री वितरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बाल उद्यानको व्यवस्था। भने यस प्रश्नको करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 42 को करेक्ट एन्सर हुन्छ बाल उद्यानको व्यवस्था चाहिँ बाल उद्यानको व्यवस्था गरिएको छैन। यो चाहिँ वडा समितिको काम हो साथीहरू। बाँकी सबै एबिसी चाहिँ रहेको छ। गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार 23वटा अधिकार चाहिँ पालिकालाई दिएको छ, जसमध्ये मैले यहाँ केही उल्लेख गरेको छु। तपाईँहरू भिडियोलाई रोकेर पढ्नुहोला र कापीमा सार्नुहोला। ओके, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिइन्छ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिने परीक्षा हो भने साथीहरू कक्षा 12 है।
ओके साथीहरू, प्रश्न नम्बर 44तिर लागौँ। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। पत्रचार श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, दूर शिक्षा। प्रश्न नम्बर 44, प्रश्न नम्बर 44को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प दूर शिक्षा चाहिँ भन्ने गरिन्छ। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिका माध्यम कुन हो? 2057 अनुसार है, 2057 अनुसार शिक्षक पदपूर्तिको माध्यम चाहिँ कुन हो साथीहरू? भने प्रश्न नम्बर 45को करेक्ट एन्सर म यहाँ डी नम्बरको विकल्प हुन्छ, क र ख दुवै हुन्। क र ख, क भनेको खुला प्रतियोगितात्मक परीक्षाद्वारा र यो बढुवाद्वारा है, क र ख, क र ख है, दुवै रहेको साथीहरू, दुवै। फुटको ह्यान्ड भयो भने लेगको के हुन्छ? फुटको ह्यान्ड भयो, FOOT, फुटको ह्यान्ड भयो भने LEG, लेगको के हुन्छ? टोई, एल्बो, टोई, फेरि यहाँ आर्म दिएको छैन, दुईवटा टोई टोई भएको छ है। प्रश्न नम्बर 46को करेक्ट एन्सर हुन्छ साथीहरू डी नम्बरको विकल्प आर्म हुन्छ है, आर्म। प्रश्न नम्बर 47तिर लागौँ। If all the letters in the words argument are rearranged in alphabetical order and substituted by the letters immediately following it in the English alphabet, what will be the new arrangement of letters भनेको छ। सबैलाई सुरुदेखि राख्न भनेको साथीहरू होइन, ARGUMENT अर्गुमेन्टलाई हामी सुरुदेखि राख्यौँ भने सबभन्दा पहिला के भन्छ है, कुन स्पेलिङ तल दिएको मध्ये भन्छ अर्गुमेन्टमा है। भनेपछि साथीहरू प्रश्न नम्बर 47को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। Okay, which number complete this puzzle sequence? तल दिएको मध्ये कुन नम्बरले यो पजललाई पुरा गर्छ साथीहरू है, कुन नम्बरले यो पजललाई पुरा गर्छ? विकल्प रहेको छ, हेर्नुहोला। ओके, प्रश्न नम्बर हामी अहिले 48मा छौँ। 48को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प 5ले चाहिँ यसलाई पुरा गर्छ साथीहरू, 5ले। Add the left and right numbers and divide by 3 भनिएको छ। भने कति आउँछ? जस्तैमा यो 9 र जस्तै 5 र 7लाई जोड्दाखेरि 5 7 12 भयो भने 3ले भाग गऱ्यो भने 4 हुन्छ होइन। त्यस्तै 8 र 10लाई जोड्यो भने 16, फेरि 3ले भाग गर्दाखेरि सरी 18 र 3ले भाग गर्दाखेरि 6 हुन्छ। त्यस्तै 6 र यहाँ 9 छ, 6 र 9लाई जोड्दाखेरि 15, 3ले भाग गर्दाखेरि 5 आउँछ। भनेपछि तपाईँको एन्सर 5 हो है साथीहरू, 5। प्रश्न नम्बर 49मा हामी आइपुगेका छौँ। 49 यस प्रकार रहेको छ। Select a suitable figure from the 4 alternative that would complete the figure matrix है। हामी अहिले प्रश्न नम्बर 49मा यो चाहिँ बी नम्बरको करेक्ट रहेको साथीहरू है, बी नम्बरको चाहिँ पुरा गर्छ है। प्रश्न नम्बर 50 यस प्रकार रहेको छ। प्रश्नमा उल्लेखित चित्र एक्सको आकृति चारवटा विकल्पहरूमध्ये कुनै एउटामा खाँदिएर विकल्पमा दिएको आकृतिको पार्ट बनिरहेको छ, सो पत्ता लगाउनुहोस् भनेको छ। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ होइन। बी नम्बरमा यहाँ मैले कलर गरिदिएको छु साथीहरू होइन, बी नम्बरको विकल्प करेक्ट रहेको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।